प्रदेशमा सुक्खाग्रस्त भएको अवस्थाले गर्दाखेरि सङ्घ सरकारले चाहिँ इन्टरमिनिस्ट्रियल टास्क फोर्स गठन गरेको थियो र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिवज्यूको नेतृत्वमा खानेपानी मन्त्रालय, कृषि मन्त्रालय र विभागहरूको चाहिँ प्रमुखज्यूहरूको एउटा सहभागितामा एउटा समिति बनेको थियो र त्यो अध्ययन गर्ने र 7 दिनभित्र प्रतिवेदन बुझाउने भन्ने एउटा म्यान्डेट थियो। त्यो म्यान्डेट अनुसारले हामी यहाँ आएका छौँ र त्यही अनुसारको आज हामी यहाँ नारायणीमा बसेर अहिले छलफल हुँदै गयौँ।
आजको यो टोलीमा कुन कुन निकायको को को आउनु भएको छ?
हाम्रो अघि मैले भनेको जस्तै कृषि मन्त्रालय, खानेपानी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, यो तिनवटा मन्त्रालय र यो मन्त्रालयका विभागका सरहरू हामीहरू छौँ।
त्यो नारायणी सिँचाइमा जुन छलफल भयो नि, त्यो छलफलबाट के तपाईँहरूले जानकारी के पाउनुभयो, कस्तो किसिमको समस्या अहिले?
यस्तो अहिले प्रिलिमिनरी खालको हामीले छलफल गऱ्यौँ। अब हाम्रो निकायहरूबाट हामीले डाटाबेसहरू, यहाँको क्रिटिकल समस्याहरू के हो भनेर लिखित रूपमा माग गरेका छौँ, फर्मेटहरू दिएका छौँ। त्यो उहाँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ, त्यसको एनालाइसिस गर्छौँ। अहिले नै हामी सबै कुरा भन्दा पनि थप एनालाइसिस गर्नु बाँकी छ होइन। अहिले छलफल भएको कुरा हामीले नोट गरेका छौँ र बाँकी उहाँहरूले दिने डाटाहरूलाई पनि हामी कलेक्सन गर्छौँ र त्यसको एउटा रिपोर्ट बनाउँछौँ र हामी सरकारलाई पेस गर्छौँ।
तराई मधेसको जनताले यो सुक्खाग्रस्त अथवा सङ्कटग्रस्त मधेस प्रदेश घोषणा भएर के पाउने होला, के फाइदा हुने होला मधेस प्रदेशलाई, यस्तो किसिमको जिज्ञासा अथवा प्रश्न गरिराख्नु भएको छ।
यस्तो छ, अब मधेसमा धेरै समस्या छ। अहिले सङ्कटग्रस्त घोषणा गरेपछि यसले पक्कै पनि प्रायोरिटी पाउँछ। अहिले तत्काल गर्नुपर्ने कुराहरूलाई अहिले तत्कालै के कसो कामहरू गर्न सकिन्छ त्यसमा सरकारले फोकस गर्छ र तत्कालै गर्न नसकिने अब दीर्घकालीन कुराहरूलाई चाहिँ प्लान बनाएर त्यसमा चाहिँ हामी कार्यान्वयनमा जान्छौँ। त्यसको लागि चाहिँ अब local level, provincial level, federal level, सबै लेभल गभर्मेन्टले संयुक्त रूपमा काम गर्नुपर्ने हुन्छ र आफ्नो आफ्नो कार्यक्षेत्र अनुसारको इन्टरभेन्सनहरू गर्नुपर्ने हुन्छ। सङ्घले मात्रै सबै कुराहरू गर्नु सम्भव पनि हुँदैन। त्यो क्रममा हामी अहिले संयुक्त रूपमा नै हामी अहिले पनि मिटिङ बस्यौँ र यही अनुसारले अगाडि बढ्छौँ।
भनेपछि यो 7 दिनको प्रतिवेदन बुझाइसकेपछि तपाईँहरूको यसमा केही सङ्घ सरकारले बजेट पनि विनियोजन गरेर अगाडि बढाउन सक्छ यसमा सक्छ?
अवश्य पनि त्यो गर्नै पर्छ, किनभने हेरेर प्रतिवेदनले मात्रै काम गर्दैन। तत्कालै गर्न सकिन्छ र सानो लगानीले धेरै छोटो समयमा केही उपलब्धि गर्न सकिन्छ। त्यस्ता कुराहरूलाई हामी स्ट्राटेजिक रूपमा चाहिँ फरवर्ड गर्छौँ र गभर्मेन्टले पनि त्यसलाई इम्प्लिमेन्ट गर्छ। लङ टर्मका कुराहरूलाई चाहिँ बिस्तारै प्लानिङ हिसाबले आउँछ त्यो कुरा।
सरको परिचय भनिदिनु न।
म कृष्णप्रसाद रिजाल, म सिनियर डिभिजन इन्जिनियर, ऊर्जा जलस्रोत तथा सिँचाइ विकास मन्त्रालयबाट। हस्, धन्यवाद।